हावा त डेन्जर चलिरहेछ त, चिसो हावा यस्तो ठाउँ छ, हावा चलिरहेछ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइराखेको छ यहाँ होइन। हल्का चिसो मौसम छ, पानी पर्ला पर्ला होइन। हिजोदेखि पानी पर्नु चाहिँ परेको थियो, भर्खर रहेको छ, फेरि पानी पर्ला पर्ला जस्तो पो हुन लाग्यो होइन त। यस्तो छ मौसम, हावा हल्का चलिराखेको छ। यो चाहिँ हावाको आवाज है साथीहरू, सरर सरर गरिराखेको चाहिँ हावाको पुरै हावाको आवाज हो, यस्तो छ। अनि अहिले चाहिँ यहाँ हिउँहरू पग्लिसकेको छ, खासै धेरै छैन, यी थोर थोरै मात्रै छ अब हिउँहरू यहाँ है साथीभाइहरू, सबै पग्लिसकेको छ एकदम ठाउँ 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 ठाउँमा छ, यता छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो पारी अलिकति छ होइन, अनि यो अलिकति भयो, थोर थोरै थोर थोरै मात्रै छ बाँकी पग्लिन। अस्ति नैसम्म त एकदम थियो, अहिले त सब हिउँ पग्लिसकेको छ यहाँ, बाँकी भनेको थोर थोरै थोर थोरै मात्रै बाँकी छ। यो पनि अब एक हप्तामा यो पनि सब पग्लिसक्छ। यहाँ त पुरै एक हप्तामा त पुरै यहाँनिर हरियाली छाइसक्छ, यस्तो हुन्छ कि यहाँ यस्तो छिटो। यहाँ पनि देख्न सक्नुहुन्छ अलि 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 बाटोमा रहेछ हिउँहरू। अनि यहाँ छ पुरै दामी दामी घरहरू, कस्तो दामी छ घरहरू पनि पुरै त्यो छ। पुरै रुखहरू पनि पुरै त्यो के अरे सुकेको सुकेको जस्तै रुखहरू पनि पुरै, पातहरू केही छैन यहाँ है, पातहरू केही देखिँदैन, सब सुकेको जस्तो छ रुखहरू। नपत्ता हेर्नु न, यो पछाडि सब सुकेको जस्तो छ नि रुखहरू, तर यो पछि कस्तो हरियाली हुन्छ, हरियो हुन्छ, यो सुकेको जस्तो देखिन्छ नि हेर्दा त। म देखाउँछु एकछिन बस्नु है त, यस्तरी गऱ्यो भने चाहिँ देख्छ जस्तो छ सबै, यी सबै सुकेको जस्तो देखिन्छ है। यस्तो हेर्दा त पुरै रुखहरू, तर यो पछि हरियाली। यो पुइयाको रुख है साथीभाइ, यो पुइयाको रुख हो, यसलाई चाहिँ साकुरा भन्छ। अनि यो चाहिँ ग्राउन्ड हो, यहाँ बच्चाहरू खेल्छ। आज त बिदाको दिन हो, भरे बेलुका हुन्छ होला, तर यहाँ बच्चाहरू खासै देख्दिनँ हौ म यो ठाउँमा। अनि यहाँनिरको चाहिँ स्कुल चाहिँ यहाँनिर छ, स्कुल चाहिँ यो पछाडिको हो होइन। यी सबै सुकेको जस्तै देखिन्छ, पातहरू केही छैन। यो सब हिउँले गर्दा हो नि त यस्तो भएको, यो हिउँले गर्दाखेरि चाहिँ पुरै केही नभएको जस्तो भएको, तर अब बिस्तारै यहाँनिर मुनाहरू पलाउँछ। यस्तो छ, यो चाहिँ हरियो रहेछ। यो चाहिँ स्कुल हो, यहाँको स्कुल देख्न सक्नुहुन्छ। यो पछाडिबाट देखाइरहेको छु मैले। हल्का छिटो जाऊँ न त, धुलो। ए यो चाहिँ स्कुल हो ल, देखाउँदैछु म। यो स्कुल हो, बच्चा धेरै पो हुन्छ त, बच्चा पढ्ने बच्चाहरू यस्तो हुन्छ यहाँ स्कुलहरू यस्तो छ यहाँको। ए हावा चलिरहेछ, तर रमाइलो भइरहेछ हिँड्न। यहाँको रुखहरू एकदम राम्रो राम्रो गरेर कस्तरी मिलाएर राखेको हुन्छ क्या यहाँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै आगो लाग्यो भने पानी आउने कि, यो चाहिँ यस्तो चोक चोकमा राखेको हुन्छ एकदम नजिक नजिकमा। यो चाहिँ किन माथि राखेको भने चाहिँ यहाँ चाहिँ पछि हिउँ पर्छ नि त, यति यति अनि देखिँदैन, त्यही भएर माथि लगेको ल। यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रोडहरूमा गाडीहरू पुरै रोड खाली भए पनि पुरै ट्राफिक लाइट बलेपछि मात्रै जान्छ क्या, एकदम रुल्स यस्तो हुन्छ यहाँको। अनि यहाँ देख्न सक्नुहुन्छ पुरै रुखहरू हेर्नु त सबै ठुटा ठुटा छ नि, तर पछि एकदम हरियाली हुन्छ। हेर्नु त यो रोडको छेउछेउमा ठुटा एकदम ठुटा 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 छ नि, तर पछि एकदम यो हरियाली हुन्छ, एकदम एउटै साइजमा छ हौ साइज पनि होइन, पुरै यसको हाइट पनि एउटै, यो रुखहरूको साइज पनि पुरै के नापेरै बनाएको छ यो रुखहरूको साइज, यस्तो पो छ त है दामी। यस्तो छ। यो चाहिँ पुरै बस स्टेसन हो। यो चाहिँ एउटा सिङ्गल गाडी छ नि, यो बस स्ट्यान्ड हो, जताततै रोक्दैन यता। यो अघि म स्कुल उताबाट आइरहेको थिएँ, अहिले यता आइरहेको छु।
यो कोसो भनेको चाहिँ स्वागतम भनेको है नेपाली भाषामा, यिनीहरूको भाषामा यो कोसो भनेको चाहिँ यस्तो छ। हेर त ठुट्टा देखिन्छ नि यो रुखहरू सब ठुट्टा जस्तो देखिन्छ नि, ठुट्टा पछि एकदम हरियाली हुन्छ यो, हेर्दा नै ठुट्टा हो एकदम। यो त खान्छु फेरि पढिदिन्छु म, रिस उठ्यो भने चाहिँ म पढिदिन्छु फेरि एकदम। सर ऊ पारी त्यो चाहिँ जङ्गल हो, त्यो चाहिँ पछि हरियाली हुन्छ, हरियाली हरियाली। ल JP post. ल यहाँनिर नजिकै पनि रहेछ जेपी पोस्ट, हामी त अलिक टाढो जान्थ्यो। जेपी पोस्ट भनेको चाहिँ जापानको ब्याङ्क है, जेपी पोस्ट भनेको चाहिँ सरकारी यहाँ रहेछ। ऊ एटिएम रहेछ त यहाँनिर, पस्नुपर्छ क्या, म पस्छु। यो भनेको चाहिँ पोस्ट हो होइन, पोस्ट हो, यो हुलाक पोस्ट हो, यो हुलाक पोस्ट हो। यहाँ चाहिँ आफ्नो उयोहरू चाहिँ यहाँ लगाउनुपर्छ अनि टक्क हुन्छ।